नमस्कार, कान्तिपुर डायरीका साथमा म हिम विक्रम। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोगको विषयमा चासो राख्नु भएको छ। राष्ट्रपति भेट्न आज साँझ शीतल निवास पुग्नुभएकी कार्कीसँग राष्ट्रपतिले त्यसबारे चासो व्यक्त गर्नुभएको हो। राष्ट्रपति सचिवालयका एक सदस्य दीपा शर्माका अनुसार प्रधान न्यायाधीश कार्कीले पर्सि मंगलबार कानून दिवसका अवसरमा सर्वोच्चले आयोजना गर्ने कार्यक्रममा राष्ट्रपतिलाई निम्ता दिन शीतल निवास जानुभएको हो। कंग्रेस र माओवादी 249 सांसदले संसदमा महाअभियोग दर्ता गरेपछि प्रधान न्यायाधीश कार्की निलम्बनमा पर्नु भएको थियो। तर शुक्रबार न्यायाधीश चोलेन्द्र शमशेर राणाले सो विषयमा परेको रिटमा अन्तरिम आदेश दिँदै महाअभियोग यथावत राख्न र कार्कीलाई पुनः काम गराउने व्यवस्था गर्न भनेपछि उहाँ नियमित काममा फर्कनु भएको छ। यसैबीच राष्ट्रपति भण्डारीसँगै आजै प्रधानमन्त्री पुष्पकमल दाहालले पनि भेट गर्नुभएको छ। भेटमा आगामी स्थानीय तहको चुनाव, महाअभियोगबारे दलहरूबीच भइरहेको समझदारी सहितका विषयमा कुराकानी भएको बताइएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षालाई प्रभावकारी बनाउन आजबाट मोबाइल भ्यान सेवा सञ्चालनमा ल्याएको छ। मतदान गर्ने प्रक्रियाका विषयमा काठमाडौँ उपत्यकाकै मतदाता नै पर्याप्त जानकार नदेखिएपछि आयोगले विशेष किसिमको मोबाइल भ्यान अभियान सुरु गरेको हो। मतदाताको टोल र घरमा गएर मोबाइल भ्यानले मतदान प्रक्रिया बारेमा जानकारी गराउनेछ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदानका क्रममा हुने त्रुटि कम गर्न मोबाइल भ्यान उपयुक्त हुने बताउनुभयो। काठमाडौँ, ललितपुर र भक्तपुरमा रणनीतिक स्थानको पहिचान गरी मोबाइल भ्यान सञ्चालन गरिने उहाँको भनाइ छ। प्रमुख आयुक्त यादवले वैशाख 31 गतेका लागि तय भएको पहिलो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन आजबाट सूक्ष्म अनुगमन कार्य सुरु गरिएको बताउनु भएको छ। निर्वाचनको अनुगमनका लागि दोस्रो र तेस्रो श्रेणीका अधिकृत अनुगमनकर्ताको टोली आजैबाट निर्वाचन स्थलमा खटिएको उहाँले जानकारी दिनुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय गठबन्धनको संयोजक आफू नै भएको दावी गर्नुभएको छ। गठबन्धनका बहुमत सदस्यलाई जानकारी नै नदिई व्यक्तिगत रूपमा आफूलाई संयोजकको जिम्मेवारीबाट हटाइएको भन्दै यादवले त्यसको कुनै वैधानिक हैसियत नभएको बताउनुभयो। आज एक विज्ञप्ति जारी गर्दै यादवले महन्त ठाकुरको नामबाट आएको विज्ञप्ति राजनैतिक झुटको खेतीका साथै राजनैतिक बेइमानी र निन्दनीय काम भएको आरोप लगाउनुभयो। राष्ट्रिय जनता पार्टी नेपाल सहित गठबन्धनमा आबद्ध दलको हिजो बसेको बैठकले स्थानीय निर्वाचनमा सहभागी भएर उपेन्द्र यादवले धोका दिएको ठहर गर्दै महन्त ठाकुरलाई नयाँ संयोजकको जिम्मेवारी दिएको थियो। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाउँदै संघीय गठबन्धनका रूपमा विगत 4 वर्षदेखि संयुक्त आन्दोलन गर्दै आएका उपेन्द्र यादव नेतृत्वको समाजवादी फोरम र महन्त ठाकुर नेतृत्वको राजपा नेपाल पछिल्लो समय आरोप प्रत्यारोपमा उत्रिएका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लामो समयदेखि बन्द रहेको नेपाल औषधि उद्योगले आजबाट पुनः औषधि उत्पादन सुरु गरेको छ। सरकारको पूर्ण स्वामित्वमा रहेको औषधि उद्योग लिमिटेड सरकारकै व्यवस्थाका कारण लामो समयदेखि बन्द अवस्थामा रहेको थियो। सरकारले सरकारी स्वामित्वमा रहेको उद्योगलाई पुनः सञ्चालन गर्ने नीति लिएपछि औषधि उद्योगले पुनर्जीवन पाएको हो। सो उद्योग सञ्चालन गर्न सरकारले 14 करोड 65 लाख रुपैयाँ ऋण औषधि उद्योग लिमिटेडलाई उपलब्ध गराउने निर्णय गरेको थियो। उद्योग सञ्चालनका लागि पहिलो किस्ता बापत 6 करोड 48 लाख रुपैयाँ निकासा भइसकेको उद्योग मन्त्रालयले जानकारी दिएको छ। उद्योग औषधि लिमिटेडले पहिलो चरणमा आज जीवनजलको उत्पादन सुरु गरेको छ। आगामी 3 महिनाभित्र सिटामोल लगायत ट्याब्लेटहरू उत्पादन गरी बजारमा पुर्याउने लक्ष्यका साथ नवीकरण र आवश्यक मेसिनहरू खरिद गर्ने कार्यको ठेक्का सम्झौता गरी द्रुत स्तरमा कार्य अगाडि बढाइएको उद्योग मन्त्रालयले जनाएको छ। प्रतिभावान युवा खेलाडीलाई छात्रवृत्ति दिने उद्देश्यले शिरीष फाउन्डेसनको आज औपचारिक उद्घाटन गरिएको छ। खेलाडीको उत्पादनमा राज्यको ध्यान पुग्न नसकिरहेका बेला युवा पौडीबाज शिरीष गुरुङले खेलकुदको विकासका लागि आफ्नै नामको फाउन्डेसन सञ्चालनमा ल्याएका हुन्। राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच फाउन्डेसनको औपचारिक उद्घाटन गर्नुभयो। फाउन्डेसनले विभिन्न 15 खेलका प्रतिभावान युवा खेलाडीलाई छनौट गरेर प्रशिक्षण, खानपिन, स्वास्थ्य अध्यापन लगायत सम्पूर्ण सेवा सुविधा उपलब्ध गराउनेछ। फाउन्डेसनले पहिलो चरणमा उसुकी निमा घरती मगरलाई सहयोग उपलब्ध गराउने निर्णय समेत गरेको छ। निमाले गत वर्ष भारतमा भएको साग खेलकुदमा उसुतर्फ स्वर्ण जितेकी थिइन्। खेलाडीलाई आफ्नो खेलमा मात्र केन्द्रित गरेर अन्तर्राष्ट्रिय पदक जित्न फाउन्डेसन सहयोगी हुने अध्यक्ष समेत रहेका पौडीबाज शिरीष गुरुङले बताएका छन्। हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।